राजाको सुरक्षा गरेर बसिरहन्थ्यो। एकपल्ट के भयो भने यस्तै व्रत लिएको थियो, द्वादशीमा पारायण गर्नुपर्ने थियो। एकदम मधुवनमा यमुनामा स्नान गरेर मधुवनमा भगवानको अर्चना गरेर पारायण गर्ने क्रममा चाहिँ दुर्वासा ऋषि अतिथि बन्न आउनुभयो। अतिथि बन्न आएपछि अनि अम्बरीश राजाले दुर्वासालाई आतिथ्य ग्रहण गर्नको लागि निवेदन गर्नुभयो र दुर्वासाले पनि स्वीकार गर्नुभयो। तर अब खानाहरू तयार हुँदै गरोस्, हामी यमुनामा स्नान गरेर आउँछौँ भनेर यमुनातर्फ लाग्नुभयो। यता समय बिते घडी बितेर गइसक्यो, दुर्वासाजी आउनु भएन। 60,000 चेला लिएर आउनु भइरहेछ। अनि पर्खिँदा पर्खिँदा द्वादशीको घडी सकिन आँट्यो, किनकि द्वादशीको घडी नसकिकन अन्न ग्रहण गर्नुपर्छ अनि मात्रै व्रत पारायण। जब दुर्वासा फर्केर आउनु भएन अनि त्यहाँदेखि आफ्ना पुरोहितहरूसँग सल्लाह गर्नुभयो अम्बरीशले, अब के गर्नु, धर्म सङ्कट पर्यो, अब ऋषिलाई नखुवाइकन अगाडि खाउँ अपराधी हुन्छु, अब ऋषिलाई खुवाएर मात्र खाउँ, द्वादशीको घडी सकिने भयो भनेर धर्म सङ्कटका कुरा राखेपछि पुरोहितहरूले ऋषिमुनिहरूले भन्नुभयो कि तपाईँ पानी पिएर पारायण गर्नुहोस्, किनकि पानी पिउनुलाई ह्यासितम नासितम तयत भनिन्छ। ह्यासितम भनेको त्यो खाएको जस्तो पनि हुन्छ, नखाएको जस्तो पनि हुन्छ। त्यसो हुनाले पानी मात्रै पिउनुहोस् भनेर सल्लाह दिएपछि अम्बरीश राजाले पानी मात्रै पिएर पारायण गर्नुभएको थियो। अनि भरे दुर्वासा ऋषि फर्केर आउनुभयो। आएपछि अनि यसो आतिथ्य ग्रहण गर्नका लागि, भोजन ग्रहण गर्नका लागि आग्रह गर्दा दुर्वासा ऋषिले अघि थाहा पाउनुभयो र गाली गर्नुहुन्छ। रिसले चाहिँ एकदम दुर्वासाका आँखा तिलमिलाएका थिए। अनि भन्नुहुन्छ, तैँले मलाई अतिक्रमण गरे, मलाई नखुवाइकन पहिले खाने, अतिथि सत्कार नगरिकन आफू पहिले खाने, अब यसको परिणाम के हुन्छ अब देख्लास् भनेर चाहिँ आफ्ना जटाबाट चाहिँ कृत्या निकाल्नुभयो। कृत्या भनेको एउटी राक्षसी हो। त्यो राक्षसी अत्यन्त डरलाग्दी, अग्निको ज्वालो जस्तो तेजिलो त्यो कृत्या चाहिँ अम्बरीश राजातर्फ आउन लागे। यो देखेपछि, यस्तो भएपछि जब भगवानले अम्बरीशको सुरक्षाका लागि दिएको जो सुदर्शन चक्र थियो, त्यो सुदर्शन चक्र त्यहाँ प्रकट भयो। अनि प्रकट भएर सुदर्शन चक्रले आफ्नो तेजद्वारा त्यो कृत्यालाई त्यहीँ भस्म गराइदिएको छ। कृत्यालाई भस्म गराएपछि त्यो चक्र दुर्वासातर्फ बढ्न लाग्यो। अनि दुर्वासा ऋषि त्यहाँबाट भाग्न थाले। भाग्दै भाग्दै जहीँ गए पनि दुर्वासा ऋषिले शरण पाएनन्। मेरुतर्फ भागे, मेरुका गुफामा गए, कहीँ पनि ठाउँ आश्रय मिलेन। नमिलेपछि ब्रह्मलोक पुगे। अनि गएर ब्रह्माजीलाई, प्रभु मलाई आश्रय दिनुहोस्, यो चक्र मेरो चक्रले मलाई खेदेको खेदै छ, मलाई बचाउनुहोस् भनेर ब्रह्माजीसँग आपत्ति जनाएपछि ब्रह्माजीले के भन्नुहुन्छ? स्थानं मदीयं सह विश्वमेतत् क्रीडावसाने विपरार्ध संज्ञे। मैले के बचाउनु, किनकि यो म बसेको यो जुन ब्रह्मलोक हो, यो मेरो ब्रह्मलोक, यी सम्पूर्ण लोकहरू दुई परार्ध आयु मेरो जब पुग्छ अनि भगवानले यसो आँखी भुइँ हल्लाउँदाखेरि यी सारा सृष्टि प्रपञ्चहरू सबै विलीन भएर चाहिँ भगवानमा गएर मिल्छन्, यो केही पनि सृष्टि रहँदैन। त्यस्ता भगवानको चक्रलाई म निराकरण गर्न सक्दिनँ। मैले मात्रै होइन, दक्ष प्रजापति, भृगु आदि ऋषिहरूले पनि यो चक्रलाई प्रतिकार गर्न सक्दैनन्, यो चक्र टार्न सक्दैनन्। यसकारण तिमी यहाँबाट भागिहाल, अहिले यो चक्रले ब्रह्मलोकमा पनि आतङ्क मचाउन सक्छ भनेपछि दुर्वासा फेरि भागे, कैलाशमा पुगे। कैलाशमा पुगेर चाहिँ शिवजीलाई आपत्ति गरेपछि शिवजीले भन्नुहुन्छ, अहं सनत कुमारस्य नारद भगवान। भगवानको इच्छालाई, इच्छा विरुद्ध हामी कोही पनि जान सक्दैनौँ। भगवानले के कारणले यो चक्र तपाईँका पछाडि लाउनु भएको हो, यो हामी जान्दैनौँ।
तर हामी यसको विरुद्धमा खडा हुँदैनौँ, किनकि यो सारा विश्व ब्रह्माण्ड नै भगवानले खेल खेलमै सृष्टि गरेर खेल खेलमै संहार गर्नुहुन्छ। त्यस्ता शक्तिशाली भगवानको सम्पूर्ण विश्व ब्रह्माण्ड नै जसले चाहिँ आँखी भौको सङ्केतले मात्र रचना र संहार गर्नुहुन्छ भने उहाँका विरुद्ध हामीबाट केही पनि सहयोग हुँदैन। भनेपछि त्यहाँबाट आत्तिएर भगवानसँग पुग्नुहुन्छ वैकुण्ठ लोकमा। वैकुण्ठ लोकमा पुगेपछि भगवानले के भन्नुहुन्छ, म त भक्तका अधीनमा छु, अस्वतन्त्र छु, मैले मेरो मन साधु भिरग्रस्त हृदय भक्तैर्भक्त जनप्रिय, मलाई त भक्तले बाँधेको हुन्छ, त्यस कारणले भक्तको विरुद्धमा म केही पनि गर्दिनँ। त्यस कारणले दुर्वासा मुनि, यदि तपाईँ यो चक्रबाट मुक्ति पाउन चाहनुहुन्छ भने यसको एउटै मात्र उपाय छ, तपाईँ अम्बरीश राजाकै शरणमा जानुहोस्। अम्बरीश राजाले मात्रै यो चक्रलाई टार्न सक्नुहुन्छ। भनेपछि दुर्वासा फेरि फर्केर अम्बरीश राजाका पाउमा आएर चाहिँ ढुकुटी लाग्नुहुन्छ। अम्बरीश राजालाई एकदम लज्जा हुन्छ, एकजना ऋषि ब्राह्मण आज आफूलाई हात जोडेर जीवन रक्षाको लागि गिडगिडाइरहेका छन्, यो त अनौठो। अनि अम्बरीश राजाले भगवानको प्रार्थना र चक्रको प्रार्थना गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। अम्बरीश राजाले दुःख निवृत्तिको लागि कसरी भगवानको प्रार्थना गर्नुभएछ सुनौँ।
हरि आउनु भो वनमाला लाए, म त खुसी छु दर्शन पाए। हरि आउनु भो वनमाला लाए, म त खुसी छु दर्शन पाए। हरि आउनु भो वनमाला लाए, म त खुसी छु दर्शन पाए। जहाँ हुन्छ श्री हरिको कथा र सेवा, जहाँ हुन्छ श्री हरिको कथा र सेवा, त्यही हुन्छन् भागवत गीता और मेवा, त्यही हुन्छन् भागवत गीता मेवा। एकछिन बिसाउन शीतलु छायामा, मलाई लैजाउन हरिको धामै। एकछिन बिसाउन शीतलु छायामा, मलाई लैजाउन हरिको धामै। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। हरि आउनु भो वनमाला लाए, म त खुसी छु दर्शन पाएर। जहाँ हुन्छ श्री हरिको सेवा र कीर्तन, जहाँ हुन्छ श्री हरिको सेवा र कीर्तन, त्यही हुन्छ परमात्मा स्वरूपको दर्शन, त्यही हुन्छ परमात्मा स्वरूपको। एकछिन बिसाउन शीतलु छायामा, मलाई लैजाउन हरिकै धामैमा। एकछिन बिसाउन शीतलु छायामा, मलाई लैजाउन हरिको धामैमा। एकछिन बिसाउन बरपिपल छायामा, मलाई छुटाउन संसारी माया। हरि आउनु भो वरमाला लाए, म त खुसी छु दर्शन पाए। हरि आउनु भो वरमाला लाए, म त खुसी छु दर्शन पाए।
शरणमा ल्याउन, शरण परे नारायण शरणमा। एकछिन बिसाउन, एकछिन बिसाउन पिपल छाया, मलाई लैजाउन वैकुण्ठ धामै। एकछिन बिसाउन वैकुण्ठ धामै, मलाई लैजाउन हरिको धामै। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। वैकुण्ठमा जानुपर्ने वीर जायो तरी, वैकुण्ठमा जानुपर्ने वीर जायो तरी। नौका हाम्रो अर्को छैन नारायण सरी, नौका हाम्रो अर्को छैन नारायण। हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन हरिकै धामै। एकछिन बिसाउन पिपल छायामा, मलाई लैजाउन हरिको धामै। एकछिन बिसाउन पिपल छायामा, मलाई लैजाउन हरिको धामै। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन हरिको धामै। हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर।
हरि भगवानको यसरी स्तुति गरेपछि भगवानका कृपाले चक्र साम्य भएर दुर्वासा दुःखबाट छुटे। तर अम्बरीश राजा यस्ता पराक्रमी हुनुहुन्थ्यो, धार्मिक थिए। त्यस पछाडि कालान्तरमा आफ्नो राज्य छोराहरूलाई सुम्पिएर उनी वनमा तपस्या गर्न गए। हामी सूर्यवंशी राजाको कथा सुन्दैछौँ संक्षिप्तमा। अब अगाडि यही सूर्य वंशमा युवनाश्व नाम गरेका राजाको जन्म हुन्छ। एकछिनै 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 यहाँ अलिकति छ है। युवनाश्व नाम गरेका राजाको जन्म हुन्छ। उनले पनि पुत्रेष्टि यज्ञ लगाउँछन्। ऋषिमुनिहरूले एक दिन यज्ञ गरेर जल अभिमन्त्रित गरेर राखेर र सबैले विश्राम लिएको हुन्छ भोलि यज्ञलाई पूर्ण गर्नको लागि। तर राति राजालाई तिर्खा लाग्छ, झुक्किएर राजाले त्यही अभिमन्त्रित गरेको जल पिउँछ। ती जल चाहिँ रानीलाई पिलाउन राखेको थियो। राजालाई गर्व बस्छ र काल समय पुरा भएपछि राजाको कुची भनेको कोखा फोरेर चाहिँ एउटा बालकको जन्म हुन्छ। ब्राह्मणका प्रसादले राजाको मृत्यु हुँदैन र ती बालकलाई इन्द्रले हातको चोर औँलो चुसाएर हुर्काउनुहुन्छ। हाम्रो हातको चोर औँलोमा के हुन्छ भन्ने कुरो थाहा भयो नि, अमृत हुन्छ। र ती जन्मिएका बालकको नाम मान्धाता राखियो। ती मान्धाताका मुचुकुन्दा आदि नाम गरेका छोराहरू र 50वटी छोरी थिए। अनि सौभरी ऋषिले एक दिन सरोवरमा नुहाउन जाँदाखेरि एउटा माछो धेरै माछीहरूसँग आनन्दले जलविहार गरिरहेको, जलक्रीडा गरिरहेको देखेर आफूलाई पनि विवाह गर्ने इच्छा भयो। त्यहाँदेखि मान्धाताका छोरी माग्न भनेर जानुभयो सौभरी ऋषि। ती चाउरी परेका बाबैलाई कसले छोरी दिने? अनि राजाले भन्नुभयो, अब छोरीहरूलाई मैले जबरजस्ती विवाह गर्दिन मिल्दैन, स्वयंवरमा आउनुहोस्, यदि मेरा छोरीहरूले मन पराएर वरण गरे भने ठिकै छ। अनि सौभरीले विचार गर्नुभयो, म कुकुरी परेको ठुलो देखेर होला, म आफ्नो शरीरलाई बनाउँछु भनेर फेरि तपोबलद्वारा चाहिँ आफूलाई स्वर्गका अप्सरा पनि लोपिनी खालको रूप बनाएर चाहिँ जानुभयो स्वयंवर सभामा। उनले होइन, के भयो?
के अब मान्छे त्यही हो, कतिखेर बेला हुन्छ भनेर एकदम प्रतीक्षामा।
अनि 50 वटीले वरण गरे, 50 वटीलाई नै विवाह गरेर लानुभयो। तर शक्तिशाली भएकाले गर्दा उनले 50 महल निर्माण गरेर सबैसँग चाहिँ समान रूपले व्यवहार गर्नुभयो।
मेलो पुग्नु पर्यो होला नि त, कथा गर्ने लाइन पुग्नु पर्यो नि त।
50 वटीका 50 50सँग 10 10 सन्तान गर्दाखेरि त्यत्रो परिवारले सौभरी राजाको साथो, ऋषिको साथो उड्यो।
त्यत्तिकै जाँदा त कहाँ हुन्छ नि, थाहा भएको मान्छेले पनि चेकै
यसले के ज्ञान दिन खोज्छ भने काम वासना, यो जुन काम वासना भन्ने तत्त्व हुन्छ त्यसले अलिकति पनि मनलाई खलबली आयो भने जन्म जन्म गरेको पुण्य समाप्त गरिदिन्छ। बोलिए भक्तवत्सल भगवानको। यही सूर्य वंशमा गएर चाहिँ हरिश्चन्द्र राजाको जन्म हुन्छ। हरिश्चन्द्रको कथा हामीले सुनेकै छौँ। त्यसपछि गएर सगर राजाको जन्म हुन्छ। सगर राजाले 100 अश्वमेध यज्ञ गर्छन्। अन्तिम अश्वमेध यज्ञको घोडा इन्द्रले चोरेर लगेर कपिल ऋषिको आश्रममा बाँधिदिएको हुन्छ। अनि घोडा खोज्ने हुँदाखेरि चारैतिरबाट समुद्र खनेर ती 60,000 सगर राजाका छोराहरूले चाहिँ 7वटा टापुको निर्माण गर्छन्। यसलाई हिजो पनि प्रस्तुत गरिएको थियो। यहाँ यस्ता अनेक कथाहरू छन् र तिनै सगर राजाको वंश अगाडि गएर चाहिँ खट्वाङ्गो दीर्घबाहुस्त रघुस्तस्मात् पृथुश्रवा। खट्वाङ्ग राजाको जन्म हुन्छ। खट्वाङ्गदेखि दीर्घबाहु, दीर्घबाहुदेखि रघु, रघुदेखि पृथुश्रवा, पृथुश्रवादेखि अज, अजदेखि दशरथ र दशरथका छोरा राम भएर भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्नको जन्म हुन्छ। र यो भगवानको अंशावतार हो, जसले पृथ्वी लोकमा रामको रूपमा जन्म लिएर आफ्ना पिताको आज्ञा पालन गर्न लागि राजपाट त्यागेर भाइ लक्ष्मण र पत्नी सीताका साथमा दण्डकारण्य वनका काँडाहरूले घोचेको पीडालाई सहँदै जंगल जंगल भड्की भड्की हिँड्नुहुन्छ। के का लागि भन्दा पिताको आज्ञा पालनका लागि। उनले ऋषिहरूका यज्ञमा आएर विघ्न पार्ने अनेक असुरहरूको नाश गर्नुहुन्छ वनमा। अनि यस्ता पुरुषार्थी राम यसरी वनवासमा हुँदाहुँदै 14 वर्षको अवधि लिएर वनवास जानुभएको हुन्छ। यसै बीचमा सीताको रूपलाई देखेर काम वासनाले अत्यन्त पीडित भएको लङ्काको राजा रावणले छल कपटद्वारा सीताको हरण गर्छ र सुग्रीवसँग मित लगाएर हनुमान र बानरहरूको सहायताले समुद्रमा पुल बाँधेर भगवान रामले लङ्का प्रवेश गरेर ठुलो युद्ध गरी त्यो लङ्कापति रावणको, कुम्भकर्णको र त्यहाँ भएका दुष्ट प्रवृत्ति भएका सारा असुरहरूको संहार गर्नुहुन्छ। यो रामको अत्यन्त पवित्र चरित्र छ, जसमा चाहिँ रामको नाम यति पवित्र छ कि यहाँ आचार्यहरूले, साधु सन्तहरूले भनेको सुनिन्छ कि जसले सुत्ने बेलामा राम जप्छ र उठेर पनि पहिलो शब्द राम भनेरै जप्छ भनेदेखि त्यसको बीचको समय पनि राम नाम जपेरै बितेको मूल्याङ्कन हुन्छ अरे।
बहिनी
रामको नाम त्यति पवित्र मानिन्छ।
बाहिर नजानु ल, बहिनी बाहिर नजानु ल, बाहिर जानु हुँदैन
त्यसकारण यो भगवानको जुन राम भन्ने नाम छ, जुन कृष्ण भन्ने नाम छ, यी भगवानको अवतार भएपछि पुरोहितले पात्र हेरेर राखेका नाम होइनन्।
नजानु।
यी अनन्त कालदेखि भगवानका नामहरू विद्यमान छन्। तर त्यो नाम अनुसारको अवतार लिएर भगवानले चाहिँ कल्प कल्पमा पृथ्वीमा लीला गर्नुहुन्छ। हामीले बुझ्नुपर्ने चाहिँ यही हो। र रामको चरित्र पछाडि जनक राजाहरूको कथा पनि यही सूर्यवंशी राजाकै प्रसङ्गमा आउँछ। त्यसपछि गएर चाहिँ जो पुरुरवाका सन्तान हुन्, ती पुरुरवाका सन्तान चाहिँ चन्द्रवंशी भएर गए। चन्द्रवंशी राजाहरूमा प्रख्यात भनेका परशुराम हुन्। परशुरामको अवतार भएर चाहिँ पृथ्वीका दुष्ट क्षेत्रीहरूको संहार गरेको कथाहरू यही नवम स्कन्धमा छन्, प्रशस्त रूपमा लेखिएका। त्यसपछि गएर नहुष राजाको कथा आउँछ। नहुषका छोरा ययाति, ययातिका छोरा चाहिँ नि यदु, अनि यदुको वंशको वर्णन गर्ने क्रममा चाहिँ ती महाभारतका सबै कौरव पाण्डवहरू, धृतराष्ट्रहरू, कुरुवंशी र वृष्णिवंशी यी दुईटै नै चन्द्रवंशी हो। पछि गएर यिनीहरू कुरुवंशी भए, कोही कोही वृष्णिवंशी भए, कुनैको चाहिँ कुरु नाम गरेकाले राज्य गरेका र उसका सन्तानलाई कुरुवंशी। जस्ता पिताको नामबाट सन्तानको नाम राख्ने चलन पनि थियो त्यति बेला, माताका नामबाट पनि सन्तानको नाम राख्ने चलन थियो। अनि कुरु राजका सन्तान कुरुवंशी भए, वृष्णि राजाका सन्तान वृष्णिवंशी भएर गए। यसरी पछि गएर छुट्टियो, छुट्टिए पनि उनीहरू सबै चन्द्रवंशी नै मानिन्छ। अनि यसरी वर्णन गर्दै जाँदाखेरि अब हामी यसलाई सर्टकटमा लिएर जाँदैछौँ कि यदुको वंशको वर्णन गर्दै जाँदाखेरि यदुका वंशमा वसुदेवको प्रसङ्ग आउँछ। अनि वसुदेवका सन्तानहरूको वर्णन गर्दा देवकीका सन्तानको गणना गर्दा पनि सङ्कर्षणको नाम आउँछ र वसुदेवकी अर्की पत्नी रोहिणीका सन्तानको गणना गर्दा पनि सङ्कर्षणको नाम आउँछ।
केटी हुन आँट्यो है, अब हुन आँट्यो है बेला
अनि राजालाई शङ्का हुन्छ, एउटै व्यक्ति आमा कसरी भए?
ल भयो, यिनीहरू बिना हुन्थ्यो नि।
किनकि एउटा व्यक्ति एउटी आमाबाट जन्म लिन्छ, एउटा नाम हुन्छ, अनि त्यो व्यक्ति मरेर फेरि अर्कीबाट जन्म लिने यो चलन हो। तर सङ्कर्षण बलरामको मृत्यु भएको प्रसङ्ग आएकै छैन। देवकीका छोरा पनि अनि रोहिणीका छोरा पनि कसरी भए भनेर चाहिँ यहाँ शङ्का हुन्छ र दशौं स्कन्धको कथा शुकदेवले यसरी प्रारम्भ गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। अब हामीले भगवानको जन्मको प्रसङ्ग लिएर दशौं स्कन्धमा प्रवेश गर्दछौँ, किनकि यी सारा तमाम कथाहरूले हामीलाई अल्झाइराख्छ र यी कथाहरूलाई हामीले किन कटौती गर्दैछौँ भन्दाखेरि म यो भजन पछाडि यी कथाको बारेमा केही छोटो केही एउटा विषय प्रस्तुत गर्छु र अनि दशौं स्कन्धमा प्रवेश गर्छु। बोलिए भक्तवत्सल भगवानको।
रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। कहाँ थिए हिजो कहाँ आज, कस्तो छ यो हाल, कहाँ थिए हिजो म कहाँ आज, कस्तो छ हालत। राम नाम गाए चित्त लगाए प्रेमको मन्दिरमा, राम नाम गाए चित्त लगाए प्रेमको मन्दिरमा। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया। ईश्वर जानी राम नाम जपे पाइन्छ फुलमाला हो, ईश्वर जानी राम नाम जपे पाइन्छ फुलमाला। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ दर्शन। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ दर्शन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया। आज भोलि भन्दै जीवन जान्छ यसै नै टालेर हो। आज भोलि भन्दै जीवन जान्छ यसै नै टालेर, देह यो बोल्छ हृदयभरि हृदय बसेन, देह यो बोल्छ हृदयभरि हृदयमा बसेर। रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन हरि दया गरी हामीलाई लैजाऊ न, आउन हरि दया गरी हामीलाई लैजाऊ न, यो भवबाट पार लगाई हामीलाई लैजाऊ न, यो भवबाट पार लगाई हामीलाई लैजाऊ न। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम।
बोलिए सीतापति रघुनन्दन भगवानको। अब यी जति स्वयम्भू मनुको सन्तान सूर्यवंशी चन्द्रवंशी पुरुषार्थी राजाहरूको वर्णन यो भागवतमा प्रस्तुत गरिएको छ र यहाँभन्दा पहिला पनि त्यस्ता वीर राजाहरूको वर्णन गरिएको छ। यो के का लागि भन्दाखेरि राजा परीक्षितलाई यो देखाउनु छ कि संसारमा जति नै पुरुषार्थी भए पनि, जति नै समृद्धिशाली भए पनि, सातै द्वीपको अधिपतित्वलाई आफ्ना मुठीमा लिन सके पनि एक दिन उनीहरूले यो संसार छोडेर जानुपर्छ।
पङ्खा पनि
यो अनित्य संसार हो। यहाँ जति नै पुरुषार्थी भए पनि एक दिन उनको दिन पुग्छ, उसले मृत्युलाई स्वीकार्नै पर्छ भन्ने कुरोलाई यहाँ प्रश्न पार्नु थियो। त्यही भएर यी राजा महाराजका पुरुषार्थका कुराहरू सुनाउनु भयो, जसमा रामले पनि संसार त्यागे, मान्धाता जस्ता वीर राजाले पनि संसार त्यागे, अनेक सगर जस्ता राजाले पनि जति नै पुरुषार्थी भए पनि यहाँ संसारमा स्थायी रूपले कोही पनि रहन सकेन। त्यसकारण यो मृत्युलोक यसै कारणले भनिएको हो, यहाँ जो जन्मिन्छ उसले मृत्युलाई स्वीकार्नै पर्छ भन्ने कुरालाई बुझाएर परीक्षितको मनमा एकाग्रता ल्याउनु जरुरी थियो। त्यही भएर यी राजा महाराजाका कथाहरू यहाँ प्रस्तुत गरिएका हुन्। नभएदेखि एक कथा प्रस्तुत गर्नाले, एक कथा सुन्नाले हाम्रो कुनै पनि मुक्ति प्राप्तिको उपाय यी राजा महाराजाका कथाहरू होइनन्। यिनीहरूले चाहिँ भौतिक उन्नति।
व्यक्तिको नश्वरताको रहस्यलाई प्रस्तुत गर्न खोजेका मात्रै हुन्। त्यसकारण अब यहाँ परीक्षितले सबै राजा महाराजाका कथाहरू चरित्रहरू सुनिसकेपछि सुखदेवसँग भन्नुहुन्छ कि हे सुखदेवजी, हजुरले मलाई सम्पूर्ण वंश विस्तार, वैवस्वत मनुको वंश विस्तार गरेर सुनाउनु भयो, चन्द्रवंशी राजाहरू पनि सुनाउनु भयो, सूर्यवंशी पनि सुनाउनु भयो र यदोस्त धर्मशीलस्य इतराम मुनिसत्तम यदुवंशीहरूको पनि चरित्र सुनाउनु भयो र त्यहाँ अंश रूपले अवतीर्ण भएका भगवानको पनि मलाई कथा अब सुनाइदिनुहोस्। भगवानले यदुवंशमा अवतरित भएर चाहिँ के के गर्नुभयो, कस्तो कस्तो लीला गर्नुभयो, ती लीलाहरू मलाई सुनाइदिनुहोस्। मलाई अब अरू कुनै राजा महाराजाका कथा सुन्नु छैन, किनकि मैले जुन कुरा सुन्न चाहेको छु अब मलाई त्यही सुनाउनुहोस्। जसको चरित्रहरू आसक्तिले रहित भएका साधु सन्तहरूले गाउने गर्दछन्, जसको कथालाई संसारको जन्म मृत्यु रूप रोगको औषधि मानिन्छ, जसका चरित्रहरू सुन्नाले मन वचन र इन्द्रियहरू पवित्र हुन्छन्, यस्ता भगवानको चरित्र छोडेर मैले अरू अब के सुन्नु बाँकी छ? जसका सहायताले मेरा बुढा बाबुहरू पाण्डवहरूले चाहिँ त्यत्रो कौरव सैन्य रूप सागरलाई सजिलैसँग पार गरे भने, जसको कृपाले द्रोणीले प्रहार गरेको ब्रह्मास्त्रको तेजबाट मलाई पनि सुरक्षित राख्नुभयो, त्यसकारण अब मलाई उनैका पराक्रमहरू सुनाइदिनुहोस् भनेर परीक्षित भन्नुहुन्छ। अनि अगाडि तपाईँले रोहिण्या तनय प्रोक्तो राम सङ्कर्षण त्वया देवक्या गर्भ सम्बन्ध कुतो देहान्तरम विना, देहान्तरम विना मृत्यु बिना, मृत्यु भएर अर्को जन्म नलिकन सङ्कर्षणलाई तपाईँले रोहिणीका छोरा पनि भन्नुभयो अनि देवकीको सातौं गर्भ पनि भन्नुभयो। यो कसरी भयो मलाई यसबारे सुनाइदिनुहोस्, यसको कथा विस्तारमा सुनाइदिनुहोस्। भगवानले जन्मेर के के लीला गर्नुभयो, कंसलाई कसरी नाश गर्नुभयो, मनुष्यको रूपमा आएर भगवानले के के पराक्रम गर्नुभयो र अरू अरू पनि यदि मैले नजानेका तर सुन्न योग्य भएका यस्ता भगवानका चरित्रहरू छन् भने मलाई सुनाइदिनुहोस्, किनकि भगवानका चरित्र सुन्न पाएँ भने मलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, केही लाग्दैन। भगवानको कथा रूपी अमृत पान गर्न पाएँ भने मलाई सबै थोक पुग्छ भनेर परीक्षित भन्नुहुन्छ। अनि सुखदेवजी भगवानको कथा भन्न आरम्भ गर्नुहुन्छ जन्मको प्रसङ्ग लिएर कि हे राजन, अब तपाईँको बुद्धि टुङ्गामा आयो, अब भगवानका कथाप्रति तपाईँको निष्ठा आस्था स्थिर भयो, किनकि भगवानको कथा सम्बन्धी प्रश्नले तीन प्रकारका मनुष्यलाई पवित्र गराउँदछ, प्रश्न गर्ने, भन्ने र सुन्ने। जसरी गङ्गाजीले स्वर्ग मर्त्य पाताललाई पवित्र गराएको छ, त्यस्तै भगवानका दिव्य कथाले वक्तारम पृच्छकम श्रोत्रिं, भगवानको कथा सम्बन्धी प्रश्न गर्ने, भगवानको कथा भन्ने र भगवानका कथा सुन्ने, यी तिनैजनालाई पवित्र गराउँदछ। र हे परीक्षितजी, एक समयमा पृथ्वीमा दुष्ट राजाहरूको संख्या बढेको थियो। यिनीहरूले धर्ममाथि थिचोमिचो गरिरहेका थिए, अधर्मको वृद्धि भइरहेको थियो अनि पृथ्वीमा एकदम दुष्ट राजाहरूको भार बढेको थियो र पृथ्वीले त्यो भार सहन नसकेर गाईको रूप धारण गरेर सम्पूर्ण देवताहरूले सँग भएर ब्रह्मलोक जानुभयो सहायता माग्नको लागि। अनि ब्रह्माजीले पृथ्वी सहित सम्पूर्ण देवताहरू भएर क्षीर सागरमा गएर एकाग्रताद्वारा भगवान विष्णुको पुरुष सूक्तद्वारा चाहिँ ध्यान गर्न लाग्नुभयो।
यता छ अरे।
अनि ध्यान गर्दा गर्दै स्तुति गर्दा गर्दै आकाशवाणी सुनाइ पर्यो कि हे ब्रह्माजी, तपाईँहरू जुन कुराका लागि यहाँ स्तुति गरिरहनु भएको छ त्यो पहिल्यै स्केड्युल बनिसकेको छ। अब म पृथ्वी लोकमा अवतार लिँदैछु कृष्णको रूपमा, सबै देवकन्याहरूले पनि पृथ्वीमा जन्म लिउन्, मेरो लीलालाई सहायता पुर्याउनको लागि देवताहरूले पनि पृथ्वीमा जन्म लिउन्।
भनेर आदेश दिनुभएको थियो। र यस्तो आकाशवाणी ब्रह्माजीले देवताहरूलाई सुनाएपछि सबै फर्केर आफ्ना आफ्नो लोकमा जानुभयो। यसपछि श्लाघनीय गुण सौर्यवमन भोजय संस्कार वसुदेव र देवकीको धुमधामसँग विवाह भयो मथुरामा। किनकि मथुरा भनेको पहिल्यैदेखि यदुपतिहरूको राजधानी थियो। अनि उग्रसेनको छोरो कंसले आफ्नी बहिनीको विवाहमा अत्यन्त खुसी हुँदै आफैले रथ हाँकेर गइरहेको थियो। आफैले रथ हाँके वायु गतिले त्यो कंस जाँदै थियो। अनि रोकियो रथ टक्क।
म जान्न होला।
अनि उसले यसरी आकाशवाणी सुन्नुभयो। रथ हाँक्दा हाँक्दै बाटोमा रथ रोकियो अचानक। वसुदेव र देवकीलाई पुर्याउन जाँदाखेरि आफै रथ हाँकेर जाँदै थियो, रथ आफै रोकियो। रथ रोकिएपछि आकाशवाणी भयो।
त्यत्रो पहिला कसरी भन्नु?
आकाशवाणी के भयो भन्दाखेरि, हे कंस, तँ जसलाई एकदम खुसीसँग पुर्याउन गइरहेको छस् उनै देवकीका आठौं गर्भबाट जन्मेका बालकका हातबाट तेरो मृत्यु हुनेछ, त्यसले नि तँलाई मार्नेछ। उसको आठौं पुत्रबाट तेरो मृत्यु हुनेछ, उसको आठौं पुत्र तेरो काल हो भनेर चाहिँ आकाशवाणी भएको सुन्यो। यो सुनेपछि दुष्टले के विचार गर्यो भन्दाखेरि, देवकीलाई नै मार्दिएँ भने त यसको आठौं गर्भै हुँदैन, अनि मेरो मृत्यु कहाँबाट आउँछ?
गएर भन्नु।
दुष्टको दुष्टै सोच। अनि हातमा खड्ग लिएर चाहिँ चुल्ठो पक्रेर देवकीलाई चाहिँ हत्या गर्न तयार भयो। अनि वसुदेवले अनुनय विनय गरेर चाहिँ कंसलाई बुझाउन लाग्नुभयो कि हे महाराज, आज विवाहको समयमा यसरी बहिनीको हत्या गर्नु तपाईँ जस्ता वीर पुरुषार्थी राजालाई सुहाउँदैन।
कुरा जान्दैन
तपाईँको कीर्ति तिनै लोकमा छ। यस्ता कीर्तिवान राजाले पनि मृत्यु हुने डरमा बहिनीको हत्या गर्नुहुन्छ त?
ए के छ नि होइन,
किनकि अद्य वा दशतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुव। आज होस् या 100 वर्ष पछाडि होस्, आखिरी जन्मिएपछि एक दिन त मर्नै पर्छ। आखिरी मृत्यु नै हुने त हो नि, आफूले नचाहे पनि एक दिन मृत्यु भइहाल्छ।
अरू पनि हुन्थ्यो आयो
त्यसकारण यस्तो जघन्य कर्म मृत्युबाट बच्नका लागि गर्नु हुँदैन, किनकि बहिनीको हत्या गरेर पनि तपाईँ अमर हुनुहुन्न, एक दिन मर्नै पर्छ अर्कै कुनै कारणले।
त्यसको पनि यसलाई भन्नु हुन्छ पनि थाहा भएन त।
त्यसकारण यो यसरी यो जघन्य कर्म नगर्नुहोस् भनेर वसुदेवले बिन्ती गर्न लाग्दाखेरि पनि ऊ टेर्दैन। नटेरेपछि वसुदेवले भन्नुहुन्छ, महाराज एउटा उपाय सुन्नुहोस् कि देवकीबाट जति बालकहरू जन्मिन्छन् ती जन्मिसक्दा म ल्याएर तपाईँलाई दिउँला। आखिरी मार्ने भनेको त बालकले न हो, देवकीका हातबाट त तपाईँको मृत्यु हुन्छ भनेको छैन। देवकीबाट जन्मेका सन्तानले त्यो पनि आठौं सन्तानबाट मृत्यु हुने हो। र जति सन्तान देवकीबाट जन्मिन्छन् म सबै ल्याएर जन्मिसक्दा ल्याएर तपाईँलाई बुझाइदिउँला, त्यति भए त मृत्युबाट बच्ने उपाय भइगयो।
माथि छन् अरे।
भनेपछि यो कुराले चाहिँ कंसको चित्त बुझ्छ अनि छोडिदिन्छ, लगेर चाहिँ जेलखानमा राख्छ।
बेकाले राखेको छ अरे, को बिदा भनेको
अब खुला छोड्न त भएन।
फन्डमा भन्नु भन न हौ, फन्डमा फोनमा कल गर न।
अनि एक वर्षपछि देवकीबाट कीर्तिमन्तं
भनेको चाहिँ माथि छ अरे, तपाईँ गएर
कहाँ माथि कहाँ छ? अब म पनि जानु पऱ्यो नि
प्रथमजं कंसाय नकदुन्दुभि कीर्तिमन्त नाम गरेको पुत्रको जन्म हुन्छ।
कल गरेर भन न कहाँ छ।
आफ्नो कबुल अनुसार वसुदेवले लगेर कंसलाई बुझाउँछ। अनि कंसले यसो हेर्छ, यस्तो बालकले मलाई के मार्न सक्ला, होस् लैजाऊ, त्यो जुन आठौं बालक हो त्यो चाहिँ दिनु मलाई, यो अरू पर्दैन भनेर फिर्काइदिन्छ।
बेटा लिएर कहाँ छ अरे? बलराम गएर मिल्ने पाइदिनु देखिरहेको दुइटा पाइदिनु
फिर्काइदिएपछि देवताहरूमा फेरि खुल्दुली हुन्छ, किनकि एकपल्ट दया देखाउँदैमा दुष्टको मति फर्क्यो, अब ऊ राम्रो मान्छे बन्यो भन्न त मिल्दैन।
किनकि एउटा राम्रो काम गरौँ भन्दैमा हजारौँ लाखौँ दुष्ट कर्म गर्ने व्यक्तिले एउटा राम्रो काम गर्दैमा विश्वास गरिहाल्यो भने फेरि धोका हुन सक्छ र यसको बुद्धिलाई भुट्नै पर्छ भनेर भगवानले फेरि नारदलाई सङ्केत गर्नुभयो। अनि नारदले आएर चाहिँ कंसलाई भन्नुहुन्छ, हे महाराज, तपाईँले अलिकति देवताहरूको राजनीति बुझ्नुभएको रहेन। किनकि देवताहरूको गन्ती भनेको उल्टा सिधा दुई तरिकैबाट हुन्छ। जस्तै यी हातको औँला देखाउनुहुन्छ, यो औँलादेखि गने पनि यहाँ 5 पुग्छ, योदेखि गर्दा यहाँ 5 पुग्छ।
उभिन्छ कि चेयर
पछि यो पहिले जन्मेको बालकलाई चाहिँ पछाडि जन्मेका बालकदेखि गन्ती गरेर ल्याएर यसलाई आठौँ बनाउन पनि सक्छन् देवताहरू।
मजाले।
त्यसो हुनाले त्यो आठौँ बालक जन्मिने बेलासम्ममा यो तँलाई तिमीलाई मार्न सक्ने भइसकेको हुन्छ भनेपछि अनि हो त
उतापट्टि चाहिँ बत्ती बाल्नु फुल त लगाएर तयार छ, फुल फुल तयार छ, मिठाईहरू के छ? छिपेको पनि दिनु न। ट्रे
भनेर चाहिँ अनि त्यो बालकलाई फेरि मारिदिन्छ। अनि यसै गरी जसरी बालक जन्मिँदै जान्छ त्यसरी नै उसले हत्या गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ।
त्यो अर्को पनि एउटा मुठो राखेको, एउटा मुठो के राख्नु चाहिन्छ फेरि? फुल त राख्नु भएन चाहिन्छ। मिठाई सिठाई छैन।
किनकि घ्रान्ति असुत्रिपो लुब्धा राजा न प्रायसो भुवि, प्राय गरेर पृथ्वी लोकका सांसारिक विषयमा लुब्ध भएका राजाहरूले पाप र पुण्यमा केही पनि विचार गर्दैनन्।
अब यो पास गर्न फुत्ता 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 जान्छ होला। होइन, फुल दिइराख्नुपर्छ नि।
के गर्दा पाप हुन्छ, के गर्दा पुण्य हुन्छ, उनीहरूलाई केही ख्याल हुँदैन,
फुलले ल्याएको होला फुल भित्र छ, एउटा राखेको
जति रहेछ फुलभित्र
विवेक हुँदैन। सांसारिक सुखमा लोभिएका दुष्टहरूलाई यो कुराको केही थाहा हुँदैन।
ल अगाडि पास गर्नु त,
असुत्रिप राजा, असुत्रिप भनेको जसलाई प्राण पुष्टि गर्नु सिवा अरू केही गर्नु छैन।
फुत्ता गरौँ तिमी।
र सातौं गर्भमा सङ्कर्षण भगवान आएर बस्नु भएको थियो, जसको प्रकाशद्वारा चाहिँ त्यो सूतिका गृह देवकीको कोठा नै प्रकाशमान भएको थियो। यो देखेर द्वारपालीलाई एकदम तैनात गरायो र भगवानले पनि विचार गर्नुभयो कि अब यो सातौं गर्भ जुन मेरो अंश गएको छ, मेरो दाजु भएर जन्मिन जानुभएको छ सङ्कर्षण भगवान, रक्षा गर्नुपर्छ भनेर मायालाई हराउनु भयो।
एकजना छिर्नु भइहाल्छ। कार्टुनमा छ अरे, के छ कार्टुनमा नि हेरौँ।
गएर देवकीको त्यो सातौं गर्भ खिचेर लगेर उनके अर्की श्रीमती रोहिणीका गर्भमा राखिदिनु भनेर पठाउनु भयो। भागवतलाई यही भएर चाहिँ अद्भुत विज्ञान भनिन्छ।
बोकेर लानु पर्यो नि, कत्रो छ ए
यस्ता कुरा लेखिएका छन् यहाँ कि पेटभित्रको बालकलाई आमाले थाहा नपाइकन त्यहाँबाट झिकेर लगाएर अर्कीका पेटमा
यो देखाउन, यो देखाउँथ्यो नि त।
हो पास किन चाहियो?
राखिदिएको बताइएको।
खोइ
हामीलाई यस्ता कुरा पनि विश्वास हुनुपर्छ,
मैला बनाउनु पर्यो नि त धेरै।
उतै पास गरिदिनु।
किनकि भागवतमा लेखेका कुरा विश्वास
फुल त हालेको दिनु पर्थ्यो भोलिलाई फेरि के
माला होला नि त।
गर्नको लागि यसमा श्रद्धा हुनुपर्छ।
चाहिन्छ।
त्यसपछि आठौं गर्भ भएर भगवान आएर बस्नुभयो। भगवान आएर देवकीका गर्भमा बसेपछि सारा कोठा उज्यालो भयो। अनि ब्रह्मादि देवताहरू अदृश्य रूपमा आएर देवकीका शरीरमा भएका भगवान विष्णुको सारा देवताहरू भेला भएर चाहिँ स्तुति गर्न लाग्छन्। बोलिए भक्तवत्सल भगवानको।
म नि त निस्किनु पर्यो। होइन, यहाँ भित्र त एसी लाग्दो रहेछ नि, मजा छ।
शीतल हुन्छ नि। स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं शरणागतं, स्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं शरणागतं, स्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण। मधुसूदन।